नमस्कार, एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एसटिभी च्याटमा आज हामी धर्म संस्कृति, धर्म संस्कृतिसँगै धर्म राजनीति र धार्मिक पर्यटनको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। आजको यो एसटिभी च्याटमा मसँग सहभागी हुनुहुन्छ धर्मगुरु व्यास आचार्य किशोर गौतम। यहाँलाई स्वागत छ गुरु,
धन्यवाद सुनिलज्यू, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? आज जुन विषय प्रसङ्गमा छलफल गर्दैछौँ हामी, निकै पेचिलो छ।
हजुर,
यो धर्म संस्कृति संरक्षणको विषय अहिले जुन एउटा सीमित वर्गले मात्रै उठाउने अवस्था रहेको थियो, अब धर्म र राजनीति पनि जोडिन पुगेको छ। हिजो जसले धर्मनिरपेक्षता कुराकानी गरे, आज धार्मिक राज्यको पनि सवाल उठाउन थालेका छन्। विषय प्रसङ्ग आज म यहीँबाट सुरुवात गर्छु। नेपालको धार्मिक अवस्था, नेपालको धर्मको अवस्था, हिन्दू धर्मको अवस्था तपाईँ के देख्नुहुन्छ अहिले?
त धर्म भन्ने बित्तिकै हाम्रो व्याकरणको दृढ धारणै धातुबाट धर्म बन्छ। धर्म भनेको वस्तु स्वभाव हो, धर्म हो। कुनै पनि वस्तुको स्वभाव नै धर्म हो। पानीको स्वभाव भिजाउने, आगाको तातो दिने, घामको उज्यालो प्रकाश दिने, वस्तु स्वभाव धर्म भएको कारणले गर्दा यो हाम्रो धर्म पनि हाम्रो सनातन धर्म हो, अनादि धर्म, अनन्तसम्म रहिराख्ने। र खास गरिकन धर्मका 10वटा लक्षण छन्। र आदि मनु, मनुबाट मानव हामी भयौँ र उनी आदि राजा पनि थिए, मनुराज, स्वयम्भू मनु र शतरूपा जसका सन्तानहरू भए। र मनुले धर्मको 10वटा लक्षण गरेका छन्। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमः क्रोधो दशकम धर्म लक्षणम। वास्तवमा यो सनातन धर्मानुयायीहरूका लागि मात्रै होइन, सम्पूर्ण मनुष्यहरूका लागि धृति धैर्य धारण गर्नु, क्षमाशील हुनु, अनि दया गर्नु, त्यस पछाडि सबैलाई मैत्री भाव गर्नु, साँचो बोल्नु, चोरी नगर्नु, भित्री पनि शुद्ध बाहिर पनि शुद्ध गर्नु, यसको नाम धर्म हो। एउटा भौतिक पक्ष हुन्छ, एउटा अध्यात्म पक्ष हुन्छ। भौतिकताले एउटा ठुलो महल सिर्जना हुन्छ भने अध्यात्मले त्यहाँ सुख शान्ति र आनन्द दिन्छ धर्मले।
पक्कै पनि गुरु, म धेरै विषय प्रसङ्गमा आज छलफल गर्ने प्रयास गर्छु। धेरै छन् अहिले धर्मको, हिन्दू धर्मको सवाल, विदेशी धर्मको नेपालमा प्रभाव, त्यो सँगसँगै हस्तक्षेप, हाम्रो संस्कृत विद्यालयहरूको अवस्था र थुप्रै विषय प्रसङ्ग छन्।
हुन्छ हो।
हिन्दू धर्म र विदेशी धर्मको फरकता के छ र हिन्दू धर्मको शक्ति अन्य धर्मभन्दा कति बढी छ, कस्तो छ, तपाईँ कस्तो लाग्छ?
हाम्रो यो खास गरिकन हिन्दू धर्म प्राचीन धर्म हो।
आहा
ह शब्दले हिमाललाई जनाउँछ, इन्दु शब्दले चन्द्रमालाई जनाउँछ। यी दिन र रातलाई उज्यालो बनाउने हुन् र यो हिन्दू हाम्रो संस्कृति सनातन धर्म हो।
आहा
र यो अहिले हाम्रो खास गरिकन हिन्दू धर्मको अवस्था कस्तो छ भनेदेखि अहिले अब दयनीय भन्न त मिल्दैन।
आहा
जब यो राष्ट्र निरपेक्ष बनाइयो 63 सालमा, त्यसपछि विदेशीहरूले उनीहरूसँग प्रशस्ति पैसा छ र पैसाको आडमा सिधा सादा नेपालीहरू जो विपन्न परिवारकाहरू छन् तिनीहरूलाई आर्थिक प्रलोभन देखाएर व्यापक मात्रामा धर्मान्तरण गरिराखेका छन्। र हाम्रो यो हिन्दू धर्म चाहिँ वास्तवमा प्रजातान्त्रिक धर्म हो। प्रजातान्त्रिक धर्म भन्नाले
हिन्दू धर्म चाहिँ प्रजातान्त्रिक धर्म हो, कसरी गुरु?
प्रजातान्त्रिक हो, समयानुकूल पनि हो। यस अर्थमा जस्तै म यो पोसाकमा छु, हजुर त्यस पोसाकमा हुनुहुन्छ सुनिलजी, हामी दुइटै हिन्दू हौँ।
आहा
तपाईँले जुन पोसाक लगाए पनि, जुन देवताको उपासना गरे पनि अथवा उपासना नगरे पनि तपाईँ चाहिँ हिन्दू। ओमलाई विश्वास राख्ने, गोमातामा अवध्य भाव राख्ने, पुनर्जन्ममा विश्वास गर्ने हिन्दू हुन्छ। त यस अर्थले यो चाहिँ फेरि समयानुकूल छ। समयानुसार हाम्रो धर्मले पनि गति लिइराखेका हुन्छ। यो अरबौँ वर्ष अगाडि पनि थियो र दसौँ हजार वर्ष अगाडि पनि थियो र द्वापर युगमा पनि थियो, अहिले कलियुगमा पनि छ।
त्यसो भए यो कम्युनिस्टहरूले आरोप लाउने जस्तो कि हिन्दू धर्म एकाङ्की हुन्छ, जडसूत्रवादी हुन्छ, यथास्थिति हुन्छ भन्ने गर्छन् र गुरुले भन्नुभयो कि हिन्दू धर्म प्रजातान्त्रिक धर्म हो जो समय अनुकूल चल्छ।
यो गतिशील। अब यो चाहिँ के हो भने अब यसमा के छ भने जस्तै यस अर्थमा प्रजातान्त्रिक भने मैले यहाँ 8 किसिमका विवाहका विधानहरू छन्।
आहा आहा
जुन किसिमले विवाह गरे पनि हिन्दू नै भयो। अनि अर्को हिन्दू धर्मका केही विशेषताहरू छन्, यसले सबैलाई सम्मान गर्छ, आदर गर्छ।
आहा
हाम्रोमा त हेर्नुहोस्, सामान्य हिजो अस्ति हामीले तिहार मनायौँ, कुकुरलाई पनि माला, कुकुरलाई पनि सम्मान गर, कागलाई सम्मान गर, त्यसै गरी गाईलाई पनि पूजा गर, गोरुलाई पूजा गर, दाजु बहिनीका बिचमा पनि सद्भावका लागि भाइटिका हाम्रामा आउँछ।
आहा
त्यो मात्रै नभएर हाम्रामा हेर्नुहोस् सबै वर्णलाई त्यति नै महत्त्व दिएको छ। हाम्रो सनातन धर्ममा ठुल्ठुला कार्य गर्दा रातो पनि कालो पनि ध्वजा, नेताहरू कालो किसिमको झन्डा देखे भने भाग्छन्, हाम्रामा कालो पनि नभए हुँदैन। दक्षिणतिर कालो, रातो, छिर्के मिर्के सबै वर्णलाई त्यति नै सम्मान छ।
आहा
अर्को एउटा के छ भने अब गिद्धलाई मान्छेले राम्रो मान्दैनन्, तर गिद्धका नाममा पनि एउटा महापुराण छ, जुन पुराणको नाम गरुड महापुराण हो।
आहा गरुड महापुराण।
महापुराण 18 महापुराणभित्रै पर्छ।
आहा
एउटा त त्यो दशगात्र कर्म गरेको बेलामा सानो एउटा पाठ गर्ने 15-16 अध्यायको छ, त्यो जुठो भएको बेलामा त गरुडका नाउँमा पनि एउटा महापुराण छ। भनेपछि हेर्नुहोस् कति ठुलो सम्मान छ।
त्यसमा त हामी ओमकार परिवारभित्र त संसार अटेको रहेछ।
पृथ्वीलाई देवता, सूर्यलाई देवता, चन्द्रमालाई देवता, वनस्पतिलाई देवता, सूर्य आत्मा जगतस्थु खस्छ वेदमा भनिएको छ। सर्वम खल्विदम ब्रह्म, सबैलाई ईश्वर देख्ने यो हाम्रो पूर्वीय दर्शन, पूर्वीय वाङ्मय, हाम्रा पुर्खा ऋषि महर्षिहरूले दिएका यी उदात्त विचारहरू, हाम्रा यी आदर्शहरू, यी मर्यादाहरू, यस अर्थले गर्दा हाम्रो धर्म महान छ। यही कारणले गर्दा यहाँले जहाँसम्म हाम्रो धर्म र अरू धर्मका बिचमा भन्नुभयो, अरू धर्म यस्तो वैज्ञानिक खालका छैनन्, त्यहाँ अनिवार्यता छ, तपाईँले गर्नै पर्ने हुन्छ, एउटा सिमानाभित्र बाँधिएको छ। हाम्रोमा त्यो सिमाना छैन। त्यसो हुनाले तपाईँले पूजा गरे पनि, ध्यान गरे पनि, उपासनाका अनेक विधिहरू छन्।
आहा
नाना पथ जुसाम नृणामेको गम्य, जुनसुकै पहाडको चुचुराबाट पानी झरे पनि, खोलो बगे पनि, झरना बगे पनि आखिरी ती सबै पुग्ने कहाँ हो त भन्दा गङ्गा सागरमा हो, समुद्रमा पुग्छ, महोदधिमा पुग्छ।
समुद्रमा पुग्छ।
यस किसिमको व्याख्या, यस किसिमको विश्लेषण र असाध्यै फराकिलो, सबैलाई दया गर्ने
त्यसमा असाध्यै उदार पनि
उदार छ, एकदम महान उदार छ हो हिन्दू धर्म।
छ हिन्दू धर्म। गुरुले प्रसङ्ग उठाउनु भयो, यो प्रसङ्ग मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि चाहिँ जसरी नेपाललाई धर्मनिरपेक्ष भनिएको छ, अब निरपेक्षको शब्द त शब्दकोशमा पनि सायद छैन होला, शब्दमाथि नै यहाँ विभिन्न टिप्पणी हुने गर्छ, शब्द नै यसको साक्षात होइन भनिन्छ।
हो। यो त्रुटिपूर्ण शब्द हो।
जसरी हामी चाहिँ हिन्दू धर्मको सवालमा निरपेक्ष बन्दै जाने अनि विश्वका ठुला विश्वविद्यालयमा चाहिँ हिन्दू धर्म, हिन्दू संस्कृतिको विषय चाहिँ अध्यापन हुने, हामी कतातिर जाँदैछौँ?
वास्तवमा हामीहरू अहिले हरेक क्षेत्रमा हामी विपरीत दिशामा गएका छौँ। यस अर्थमा यो निरपेक्ष भन्ने शब्द, निहि भन्ने व्याकरणमा उपसर्ग छ एउटा, निहि भन्ने अनि अपेक्षा भन्ने अर्थ लाग्छ, त्यसको कुनै अर्थै बोध हुँदैन।
नि
एउटा उपेक्षा भन्ने अर्थ हुन्छ, उपेक्षा भनेको उपेक्षा गर्नु, तिरस्कार गर्नु, स्वीकार नगर्नु। एउटा अपेक्षा भनेको स्वीकार गर्नु, ग्रहण गर्नु। त यो निरपेक्ष भन्ने शब्दै त्रुटिपूर्ण छ। अब यो सेक्युलरिजमको पनि अनुवाद गर्दा निरपेक्ष हुन सक्दैन। त्यसो हुनाले यो कहाँबाट कसले यस्तो त्रुटिपूर्ण भ्रमपूर्ण शब्द राखे? फेरि के हुन्छ भने राष्ट्रको धर्म भनेको प्राण हो। जसरी शरीरमा आत्मा रहेन, प्राण रहेन भने शरीरको अस्तित्व रहँदैन, त्यसै गरी धर्म बिना वास्तवमा राष्ट्रको पहिचान समाप्त भएर जान्छ। यस अर्थले गर्दा कुनै पनि राष्ट्रमा यदि खलल मचाउनु छ, उपद्रव मचाउनु छ, अशान्ति मचाउनु छ, जाति जातिका बीचमा भेद गराउनु छ, फुटाउनु छ भने राष्ट्रले, धर्मले राष्ट्रलाई पुरै एकजुट पारेर बाँधिया हुन्छ। जसरी सानो धागाले सूत्रे मणिगणा इव अनेक गुच्छाहरूलाई दाना दानालाई साना डोरीले धागाले एक सूत्रमा बाँधे जस्तो हामी सम्पूर्ण नेपालीहरूलाई हाम्रो धर्मले एकता बनाउँछ। हामी कुन ठाउँमा चाहिँ एकै ठाउँमा बस्न सक्छौँ त हामी विचार गरौँ। न यो पानी कसलाई चाहिँदैन? पानी त सबैलाई चाहिन्छ।
जीवित सबैलाई चाहिन्छ, जीवित सास फेर्ने सबैलाई चाहिन्छ।
जसरी पानी जसरी सबैका लागि स्वीकार्य छ, त्यसै गरी धर्म भन्ने वस्तु सबैका लागि स्वीकार्य छ।
धर्म आचरण पनि हो, व्यवहारलाई मानिसहरूको धर्म संस्कार पनि हो, धर्म आचरण पनि हो।
धर्म हाम्रो जीवन हो।
धर्मले मानिसहरूलाई एउटा परिधिभित्र बाँधेर राख्छ, जो मान्छे सही बाटोमा हिँड्न सकुन् भन्ने अर्थ त्यही होइन धर्मको। नराम्रो काम नगर्नु,
धर्मको खास गरिकन छोटो अर्थ गरिदिउँ मैले। राम्रो कामको अर्थ, राम्रो काम चाहिँ धर्म, नराम्रो काम पाप हो।
मन शुद्ध हुनु पर्यो।
नराम्रा कुरा जति पाप, राम्रा कुरा जति स्तोत्राणि सर्वा गिरौ, जसले सबैलाई राम्रो बोल्ने गर्दछ। आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत, आफूलाई प्रतिकूल हुने शब्द अरूलाई पनि प्रयोग नगर्नु भनेको छ। त यस अर्थले गर्दा हाम्रो धर्म त धेरै महान छ र यो मुलुकलाई धर्मनिरपेक्ष बनाएपछि अहिले वास्तवमा हामी जाति जातिमा बाँडिएका छौँ, भौगोलिक दृष्टिले बाँडिएका छौँ, मन विभाजन भएको छ, भावनामा विभाजन भएको छ, हेराइमा पनि फरक परेको छ।
पक्कै पनि मन विभाजन भएको छ, विभाजन भएको छ,
वास्तवमा हामी समग्र नेपालीहरू एउटै भावना, एउटै विचार, एउटै हेराइ, एउटै दृष्टिकोण, एउटै आस्था हजुर हो आएको छ।
एकतामा स्खलन आएको छ।
त्यसो हुनाले यो जुन हाम्रो आदर्श परम्परा, हाम्रो सभ्यता, पूर्वीय सभ्यता, हाम्रो आदर्श जुन सभ्यतामा सङ्गच्छध्वं सम्पदध्वं, हामी सबै बोलौँ, सबै खाउँ, दुखी कोही नहोस्, अनि त्यसै गरी मा विद्विषा बही, हामीमा द्वेष नहोस्, झगडा नहोस् भन्ने यस्तो आदर्श हाम्रो धर्मले सिकाएको हुन्छ। र यो हाम्रो सनातन धर्म खास गरिकन हाम्रो जीवन पद्धति हो, जीवनशैली हो, सुखपूर्वक आनन्दपूर्वक बाँच्नको लागि, जिउनको लागि र इहलोकमा यो संसारमा बाँचुन्जेल पनि आनन्दै आनन्द। आखिरी हामी यसो विचार गरौँ, संसारमा जति पनि मान्छे छन् उनीहरूले चाहेको दुईटा कुरा हो। सुनिल सर हेर्नुहोस्, मान्छे सबै के चाहन्छन् भने मेरो जीवनमा कहिले दुःख आइ नपरोस्, सधैँभरि सुखानुभूति आनन्द भइराखोस्।
आनन्द, सुख, सुखमय।
तर आज के भइराखेको छ भने मान्छे भौतिक रूपमा सम्पन्न देखिए पनि ऊ दुखी छ। आज सुख चाहिँ टाढा टाढा गइराखेको छ, दुःख चाहिँ एकदम नजिकै आइराखेको छ। यसमा मूल कारण के हो त भन्दा पुरा धर्ममा समर्पित नभएको कारणबाट आज मान्छे चाहिँ के छ भने अशान्त भइराखेको छ विश्वमै। र धर्मले त सुख शान्ति आनन्द दिन्छ, धर्मबाट मान्छे समृद्ध पनि बन्न सक्छ र उसलाई कहिल्यै पनि पीडाको अनुभव हुँदैन। र यो हाम्रो जीवन पद्धति, जीवनशैली हजुर
यति सरल धर्मको व्याख्यालाई कति जटिल बनाइन्छ।
हो नि।
र गुरु यस्तो पनि छ, धर्मलाई राजनीतिसँग जोडेर अप्ठ्यारो अवस्थामा धर्ममाथि टेकेर राजनीति गर्नेहरू पनि छन्। यसलाई चाहिँ हामीले कुन रूपमा लिन्छौँ?
अब यो खास गरिकन
हजुर विश्व हिन्दू महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, विभिन्न धर्म धार्मिक सङ्घ संस्थामा पनि आबद्ध भएको हुनाले अलिकति मैले राजनीतिक विषय प्रसङ्ग पनि जोडेँ।
यो कस्तो हो भने खास गरिकन देश राष्ट्रमा दुईटा कुरा हुन्छन्, एउटा धर्म हुन्छ, एउटा राजनीति हुन्छ। कुनै कुनै बेला इतिहासको पानामा राजनीति अगाडि गयो र धर्मलाई उपेक्षा तिरस्कार गरिदिएको
तर तिनै मानिसहरू जब राजनीतिक रूपमा अप्ठ्यारोमा पर्छन्, राजनीतिक रूपमा समस्यामा पर्छन्, अनि धर्ममा टेकेर फेरि राजनीति गर्न खोज्छन्।
हो
यो प्रवृत्ति के हो?
गर्न खोज्छन्। यो खास गरिकन प्रवृत्ति चाहिँ के हो त भन्दाखेरि त्यो खास गरिकन सही विचार र सिद्धान्त नहुन सक्दाखेरि त्यस्तो स्थिति सिर्जना भएको हो। र कहिलेकाहीँ धर्म अगाडि जान्छ, राजनीतिलाई उपेक्षा गरे हुन्छ। यहाँ म के भन्न चाहन्छु भने धर्म र राजनीति यी दुईटै कुरालाई मिलाएर जानुपर्छ, किन हामी भूपरिवेष्टित मुलुकका नागरिक छौँ। यस अर्थले गर्दा धर्मले समाजमा सुख शान्ति र अमन चयन कायम गराउँछ र सही किसिमको राजनीति भइदियो भने स्थिर राजनीति हुने बित्तिकै मुलुकको विकास भएर जान्छ। एउटा त विकास हाम्रो हरेक क्षेत्रको विकास भन्ने बित्तिकै समग्र राष्ट्रमा विविध विधाहरूको विकासलाई हामीले सम्झिनुपर्छ। र अब त्यो विकास मात्रै भएर पनि भएन, भौतिक विकासले मात्रै पनि मान्छेलाई सुख शान्ति आनन्द दिन सक्दैन। र यसको साथसाथमा धर्म र राजनीतिले समाजलाई डोर्याइरहेको हुन्छ। सही राजनीति भयो भने समाज त्यो सही राजनीतिद्वारा अभिप्रेरित भएर सबै राष्ट्रको विकासमा लाग्छन् र स्थिर किसिमको राजनीति हुनुपर्छ। र धर्मले पनि के गर्नुपर्छ भने राजनीतिलाई पनि अङ्कुश लाउनुपर्छ। छाडा किसिमको राजनीति भइदियो भने वास्तवमा देश अहिले जे जस्तो अवस्थामा पुगिराखेको छ त्यस्तै अवस्थामा झन् विशृङ्खल हुँदै जान्छ।
त्यसो भएदेखि राजनीतिज्ञहरू धर्मप्रति आस्थावान र निष्ठावान भयो भने मुलुकको समृद्धि सँगै आउँछ, किनकि उनीहरू सही दिशामा अगाडि बढ्छन्।
यस्तो छ हो। अब वास्तवमा धर्म भनेको के हो भने राम्रो काम गर्नु, साँचो कुरा बोल्नु, कसैलाई नझुक्याउनु, यही नै धर्म हो। जब धर्मपूर्वक आचरण गर्न थाले भने वास्तवमा एकले अर्कालाई गाली गलौज गर्ने, एकले अर्कालाई खुट्टा तान्ने, एकले अर्कालाई गिराउने, यो प्रवृत्ति नै समाप्त भएर जान्छ।
त्यही नै हो।
र त्यो आदर्श आइसकेपछि त्यो आदर्शमय जीवनतिर जब मान्छे उन्मुख भइसकेपछि ती सानातिना फुच्चे खेलहरू पनि समाप्त भएर जान्छन् र वास्तवमा देशले पनि सहीलाई हो यी सब कुराहरू टाढा रहन्छन्, हो हटेर जान्छन्।
लोभ, लालच, प्रलोभन यी सबै सद्बुद्धितर्फ मानिसहरू उन्मुख हुन्छन्।
हो
मैले यो प्रसङ्ग उठाउँदै थिएँ, जसरी नेपालमा मैले जोडेँ क्रिस्चियन धर्मको प्रभाव दबाव निकै बढ्यो भनेर हामी चिन्ता व्यक्त गर्दैछौँ, एउटा ठुलो समूह। तर हिन्दू धर्मको प्रचार पनि विश्वमा म देख्छु धेरै ठाउँमाहरूमा, यसलाई पनि हामीले सकारात्मक रूपमा लिन सक्छौँ। विश्वमा हिन्दू धर्मको पनि प्रचार भइरहेछ, युरोपियन मुलुकहरूमा त अत्याधिक रूपमा भइरहेछ भनेर यो विश्वका रिपोर्टहरूले, विश्वका यो रिसर्च अनुसन्धानकर्ताले भनिरहेका छन्।
हो।
यसलाई चाहिँ हामीले कुन रूपमा लिन सक्छौँ?
अब यो के छ भने नेपालमा अहिले हामी 94% हिन्दू धर्मानुयायी छौँ।
भन्छौँ।
अब भारतमा अलिकति कम 81% मोटामोटी छ। यसरी हल्यान्डमा हामीहरू 22% छौँ, मोरिससमा त हामीहरू 65% छौँ। यसरी विश्वभरि नै इन्डोनेसियाको बालीमा गएर हेरेँ मैले, 94% बालीको टापुमा मात्र हिन्दूहरू छन्। तिनीहरू ती अनादिकालदेखि बसेका हिन्दूहरू हुन्। जावा, बाली, सुमात्रामा पनि छन्। त यसरी खास गरिकन पहिलेदेखि नै क्रेण्वन्तो विश्वमार्यम, वास्तवमा विश्वमै एउटै मात्रै धर्म थियो, त्यो हो हाम्रो हिन्दू धर्म, जसलाई हामी सनातन धर्म भन्छौँ। अब खास गरिकन अहिले कम्बोडिया, कम्पोचिया भन्छन्, त्यहाँ चाहिँ एङ्कर what भन्ने त्यहाँको कम्बोडियन भाषामा विष्णुको मन्दिर छ। त्यो विश्वको सबैभन्दा ठुलो र असाध्यै प्राचीन मन्दिर। भोरीराम थाइल्यान्डको। त्यसै गरी एउटा श्रीदेव भन्ने छ, जहाँ त्यति बेलाका सम्राट अशोक गए, जसले लुम्बिनीमा गौतम बुद्ध जन्मिएको स्तूपा, त्यो स्तम्भ जसले राखेका छन्, उनी चाहिँ खास गरिकन म्यानमार मणिपुर हुँदै श्रीदेव भन्ने राजा थिए। र त्यहाँ हाम्रा प्राचीन सैकडौँ सङ्ख्यामा हाम्रा मन्दिरहरू छन्। त यसरी अझै हाम्रा ऋषि महर्षिहरूले वेदमा त के भनेको छ भने विश्वस्यैकनीडम, त्यस्तो उच्चतम दृष्टि। यो संसार चाहिँ के हो अरे भनेदेखि एउटा चराको घोसला गुण जस्तो, जसरी चराको सानो गुणमा सबै चल्ला हटाए जस्तै यो विश्वमा बस्ने मानिसलाई त्यस किसिमले उच्चतम दृष्टिबाट हेर्ने चलन थियो। आज वास्तवमा विज्ञान प्रविधिले पनि सानो मोबाइलबाट हामी सबैलाई एकै ठाउँमा हत्केलामा ल्याइराखेका छ। यी सबै कुराले गर्दा हाम्रो हिन्दू धर्म आज विश्वका सयौँ देशमा हामीहरूको वर्ल्ड हिन्दू फेडरेसन, विश्व हिन्दू महासङ्घबाट हामीहरूले काम गऱ्यौँ। अब 30-35 लाख त एउटा डर्बन सिटीमा बस्छन् साउथ अफ्रिकामा, जहाँ मण्डेला त हिन्दू धर्मकै उनी अनुयायी हुन्, नेल्सन मण्डेला। त यसरी अमेरिका, युरोपहरूमा केही संस्थाहरूले काम गरेका छन्। एउटा त विश्व हिन्दू महासङ्घले अलिअलि काम गरेका छ, केही यता त्यो शिथिल भएर आएको छ विश्व हिन्दू महासङ्घमा नै। यसै गरी इस्कोन, प्रभुपाद, अहिले स्वामी जयपताका जस्ता व्यक्तिहरू, उहाँहरूले युरोप अमेरिका मात्रै नभएर विश्वका 135 देशमा
हामी युरोपियन मुलुकहरूमा पनि देख्छौँ, त्यसै गरी रसियामा पनि देख्छौँ।
हो। ओहो, रसियामा लाखौँ लाख हिन्दू, लाख, ओहो हो।
रसियामा झन् लाखौँ लाख हिन्दू धर्म मान्नेहरू अनुयायीहरू हामी भेट्छौँ।
उनीहरू अब बिस्तार बिस्तार सबैले के बुझे।
हाम्रो हिन्दू धर्मको प्रचार प्रसार अथवा हिन्दू धर्मप्रति आस्था राख्नेहरू व्यापक हुँदै गएको विश्वमा, विश्वमा यसको अनुकरण गर्नेहरूको सङ्ख्या बढ्दो क्रममा हो।
अब अस्ति एउटा समाचार मैले हेरेँ प्रत्यक्ष रूपमा, यो यहाँले रसियाको कुरो, 1.5 लाख मान्छेले एकै दिनमा हाम्रो हिन्दू धर्म स्वीकारे।
1.5 लाख मानिसहरूले।
एकै दिनमा। अनि युरोपतिर पनि त्यस्तै, अमेरिकाको खास गरिकन यो दक्षिणी भेगमा लगभग 4-5 लाखले यो 2 वर्षमा हिन्दू धर्म स्वीकारे। किन स्वीकारे त भन्दा यहाँ दया छ, प्रेम छ, मैत्री छ, सद्भाव छ, अनि सबैलाई जोड छ, कसैलाई तिरस्कार गर्दैन, कसैको निन्दा गर्दैन र सबैलाई माया दिने यस्तो किसिमको सनातन धर्म भएको हुनाले अब उनीहरूले पनि के भयो भने अब अघि अघि हाम्रा पुस्तकहरू इङ्ग्लिसमा थिएनन्, अब अहिले वेद, उपनिषदहरू, गीता, रामायण धेरै अङ्ग्रेजीमा अनुवाद भएपछि उनीहरूले हेर्ने बित्तिकै ओहो यो त महान धर्म रहेछ, यो त मानव धर्म रहेछ, यो त आदिकालदेखि चलिआएको धर्म रहेछ, हामी बिचमा अल्मलिएका रहेछौँ भनेर यहाँलाई म साँच्चै भनिदिउँ, युरोपतिर अमेरिकातिर हिजो जहाँ क्रस थियो आज त्यहाँ गजुर लागेको छ, आज त्यहाँ घन्टी झुन्डाइएको छ, आज देवमूर्तिहरू राखिएका छन्।
सबै अङ्ग्रेजीमा अनुवाद भइसकेका छन्।
यस अर्थले गर्दा अब हिन्दू धर्म यसरी व्यापक भएर गइराखेको छ र उनीहरूले विचार गरे यो हिन्दू धर्म कहाँबाट आयो, कसरी आयो भन्दा यो चाहिँ हाम्रो नेपाल हिमालय पर्वतबाट।
यो उनीहरूले धर्मको रूपमा आत्मसात गर्दैछन् कि यसलाई धर्म विज्ञानको रूपमा आत्मसात गर्दैछन्?
अब यो हाम्रो सनातन धर्म स्वतः विज्ञान छ, वैज्ञानिक भएको हुनाले र गतिशील समयानुकूल भएको हुनाले उनीहरू एकातर्फ विदेशमा चाहिँ हिन्दू धर्मको व्यापक प्रचार भएर गइराखेको छ र अब केही हाम्रो हिन्दू धर्म इतरका मान्छेले के विचार गरे भने उनीहरूले रिसर्च अनुसन्धान गरे। अनुसन्धान गरेपछि यो वास्तवमा यस्तो वैज्ञानिक यस्तो राम्रो धर्म कहाँबाट सुरु भयो त, यसको मुहान कहाँ हो, जड कहाँ हो भन्दाखेरि यिनीहरूले चाहिँ यो हाम्रो हिमवत खण्ड नेपाल हो भन्ने पत्ता लगाए। अब उनीहरूसँग भएको फन्ड, अब अहिले युवा जेनेरेसन त्यहाँ पनि त्यो धर्ममा जान छोडो, अब पैसा के गर्ने त, वृद्ध आश्रमहरूमा पनि दिएको पैसा अब त्यो त त्यसै खान मिलेन। उनीहरूले हाम्रो जस्तो मुलुकमा ल्याएर वास्तवमा जरो चाहिँ यो रहेछ, जसरी रुखको जरो खोदल दिएपछि काटिदिएपछि हाँगा पत्ता पनि सुकेर जान्छन्, त्यसै गरी हामीहरूलाई कैलाशले शिव दर्शन दियो। लुम्बिनीले आज 11 देशमा बुद्ध धर्म मानिन्छ र बुद्ध दर्शन कसले दियो त भन्दा लुम्बिनीले दियो। जनकमा डिलिट PhD भएको छ जनक दर्शनमा, जनकपुरले विश्वलाई जनक दर्शन दियो। अर्को वर्ल्ड हाइएस्ट ग्रामर पाणिनि, अर्घाखाँचीले विश्वको सबभन्दा ठुलो ग्रामर पाणिनि ग्रामर दियो। पढेना चाहिँ अर्घाखाँचीकै थिए पाणिनि। त्यस पछाडिका मात्रै यो व्याकरणकार नोम चम्स्की हुन्, हार्वर्ड युनिभर्सिटीबाट आए। र यसै गरी अब त्यति मात्र होइन, विश्वलाई शालिग्राम यो देशले दियो। तुलसी यही देशमा उत्पत्ति भयो। कामधेनु गाई जो अम्बा भनेर संस्कृत बोल्छन्, वास्तवमा त्यसको उत्पत्ति पनि नेपालमै भयो। अनि त्यसै गरी जनकनन्दिनी जानकी, भ्रिकुटी, राष्ट्रमाता भ्रिकुटी, यसको त ठुलो महत्त्व
त्यसो भएदेखि गुरु, यो विश्वमा जसरी हिन्दू धर्मको प्रचार प्रसार र हिन्दू धर्मलाई आत्मसात गर्नेहरूको सङ्ख्या बढेपछि अहिले गुरुले भने जस्तै यसको जरा कहाँ छ भनेर खोतल्दै आउँदाखेरि नेपालमा, त्यसकारण नेपालको यो हिन्दू धर्मको जरा नै काटिदिएपछि त्यो रुख नै सुक्छ भनेर त्यो किसिमले यहाँ नेपालमा हिन्दू धर्मलाई मिनिमाइज गर्न अथवा यसलाई समाप्त गर्नलाई क्रिस्चियनहरू हाबी हुन खोजेका हुन्।
हो। हो मुहान हो। के छ भने के सक्छौँ, किनभने यहाँ अब शिक्षाको कमी, चेतनाको कमी, आर्थिक दृष्टिकोणले पनि हामी भर्खर विकासोन्मुख अवस्थामा छौँ, देश पनि र नागरिकहरू पनि।
यसरी व्याख्या गर्न सक्छौँ हामीले।
अर्को कुरो के हुँदो रहेछ सुनिल सर भने मैले सानो जीवनमा अनुभव गरेको कुरो, मान्छे तिनवटा कुराले सम्पन्न भएपछि अनि पुरै धर्म आचरण गर्छ। एउटा त आर्थिक स्थिति मजबुत हुनु पर्यो, अनि ऊ अलिकति शिक्षित पनि हुनु पर्यो, अथवा उमेरले शिक्षित हुँदै जान्छ, किन उसले अनुभव गर्छ आखिर मेरो पहिचान के हो, मुलुकको पहिचान के हो, मेरा पुर्खाहरू के गरी आउँथे, मेरो कुल परम्परा के हो, वंश परम्परा के हो, म त जुन कुलमा परम्परामा जुन माटोमा जुन भूमिमा जन्मिएँ, खेलेँ, जुन हावापानीमा रमाएँ, जसले मलाई जन्मायो यति सुन्दर देशमा भने मेरो इतिहास के हो त भनेर अनि मान्छे जागृत हुन्छ, उसमा चेतना आउँछ एउटा।
आर्थिक रूपमा अनि
अनि अर्को कुरो उमेरको कारण जब परिपक्व हुँदै जान्छ मान्छे यी कुराहरू सोच्छ। एउटा कुरो आर्थिक अवस्था बलियो, अनि एउटा चेतनाको जागरण, अर्को उमेर परिपक्वता भइसकेपछि अनि उसले चाहिँ यो हाम्रो धर्मलाई राम्रो तरिकाले बुझ्न थाल्दछ। हिजो अल्मलिएका युवाहरू पनि अहिले यति ठुलो नेपालमै पनि जागृति आएको छ।
आहा।
हामी मन्दिरहरूमा गएर हेरौँ, आजै बिहान म आउँदै थिएँ पशुपतिमा यसो भगवान्लाई नमस्कार गर्न जाँदा त्यति छिटो 6 बजे पुरा मान्छे लाइन लागिसकेका थिए।
आहा। पक्कै पनि गुरुले एउटा एकदमै सान्दर्भिक सवाल उठाउनु भयो कि किन भन्दाखेरि अहिले धेरै धार्मिक क्षेत्रहरूमा अथवा यो पर्यटनको हिसाबले पनि हो कि अब आस्थाको हिसाबले हुन हामीले कुन रूपमा बुझ्ने, तर धार्मिक पीठहरूमा चाहिँ युवाहरूको बाहुल्यता, त्यहाँ दर्शन गर्न जानेहरूको बाहुल्यता चाहिँ युवाहरूको असङ्ख्य देखिन्छ।
आस्था यसरी बढेर गएको छ। हो।
यसको आकर्षण के हो? यो रमाइलो हो कि धर्मप्रति आस्था राखेरै हो कि अथवा सद्बुद्धि पलाएरै हो कि अथवा यसलाई कुन रूपमा लिने गुरु?
अब अहिले के भयो भने खास गरिकन अब अघि त मिडिया पनि थिएन, 50 वर्ष अगाडि पुस्तक पनि हातले लेखेका पढ्थे हाम्रा बाबाहरू। अहिले त खास गरिकन तपाईँहरू जस्तो यो संचार माध्यमहरू यसले पनि ठुलो चेतना ल्याएको छ। अनि अब विभिन्न धार्मिक टेलिभिजनहरू छन् संसारमा र त्यो कुरो हेर्छन्। अहिले त अब युट्युबहरूबाट पनि हेरिराखेका छन् र अहिले यस कारणले गर्दा अहिलेको एजुकेटेड असाध्यै शिक्षित युवाहरूमा धर्मप्रति आस्था बढिराखेको छ र युवावर्गले वास्तवमा अब बिस्तार बिस्तार के गरिराखेका छ त भन्दा उनीहरूमा राष्ट्रियता पनि छ। सबभन्दा ठुलो कुरो राष्ट्रियता हो। हिजो आज अब हामीहरू एकदम खोक्रो राष्ट्रियताको कुरो गरिराखेका छौँ। वयम राष्ट्रे जागृयामः वेदमा भनिएको छ। आफ्नो राष्ट्रमा चाहिँ हामी सधैँभरि जागरुक हुनुपर्छ। हाम्रा सिमानाहरू के हुन्, किल्ला के हुन्, हाम्रो राष्ट्रियता के हो, अनि यसभित्रको सम्पदा के हो त। अघि यहाँले अलिकति प्रसङ्ग छेड्नु पनि भयो। वास्तवमा धार्मिक पर्यटक दृष्टिकोणले यहाँलाई विचार गरौँ। अहिले लगभग 7 अरब जति विश्वमा जनसङ्ख्या छ। यदि तपाईँले ओमकार परिवार, वैदिक, बौद्ध, जैन, सिख 4 परिवार, वैदिक भन्नाले तपाईँ हामी सबै भयौँ, बौद्ध भन्नाले भगवान् बुद्धका उपासकहरू, र उनीहरू हामीहरूमा पनि केही भेद छैन, बत्ती बाल्छौँ, हात जोड्छौँ र हामी भगवान् बुद्धलाई भगवान्कै रूपमा पूजा गर्छौँ, सम्मान गर्छौँ।
हिन्दू धर्म र एकदम मिठो एकदमै सान्दर्भिक सवाल फेरि उठ्यो।
बुद्ध धर्म हो हो
यो नेपालको सन्दर्भमा चाहिँ बुद्ध धर्म मान्ने र हिन्दू धर्म मान्नेमा खासै अन्तर छैन। दुवैले दुवै धर्म, म पनि गौतम बुद्धमाथि विश्वास गर्छु,
छैन मुख एकदम हो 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 नि, शिवमा पनि त्यति नै हो
त्यति नै छ। हरेक ठाउँमा जहाँ गौतम बुद्धको मूर्ति छ त्यहाँ शिवको पनि मूर्ति छ।
हो मूर्ति छ हो।
यसको समायोजन चाहिँ कसरी भएको, यसलाई कसरी यो हिन्दू धर्म र बुद्ध धर्म बिचको समन्वय कसरी हुन्छ, कसरी जोड्न सक्छौँ हामी?
यो के हो भने 2550 वर्ष अगाडि सिद्धार्थ जब लुम्बिनीमा उहाँको जन्म भयो, वास्तवमा उहाँका शुद्धोधन पिता पुर्खाहरू अनि जस्तै आमा मायादेवीका पिता पुर्खाहरू त आखिर सनातन धर्मकै थिए। सनातन धर्मकै पद्धति अनुसार उहाँले आराधना, उपासना, साधना गर्दै गइसकेपछि उहाँले बुद्धत्व प्राप्त, बुद्धत्व भनेको ज्ञान प्राप्त गर्नु, यानि असाध्यै ज्ञानी हुनु र भगवत तत्त्वलाई प्राप्त गरेपछि भगवानै हुनु।
त्यसमै गुरु यो बुद्धत्व अथवा ज्ञान, यो बौद्ध धर्म धर्म हो कि यो आदर्श हो,
वास्तवमा यो बुद्ध चाहिँ दर्शन हो खास गरिकन, किन बुद्ध फिलोसफी, बुद्ध दर्शन यो धर्म पनि हो।
दर्शन हो? धर्म हो कि होइन?
धर्म भनेको चाहिँ के हो त भन्दाखेरि यो हाम्रो हिन्दू धर्मभित्रकै हो।
ए
वैदिक, बौद्ध, जैन, सिख मैले भने, र हामी वैदिक, बौद्ध, जैन, सिख एक हुने बित्तिकै अहिले हाम्रो सङ्ख्या मोटामोटी 4 अरब संसारमा पुग्छ। कसरी भन्नु होला यहाँलाई, हाम्रो नि बाहुल्यता बढी छ, विश्वको कुरो गरिराखेका छु।
पक्कै पनि।
जस्तै नेपाल भारतदेखि लिएर 50औँ देशमा काहीँ धेरै काहीँ थोरै हिन्दूहरू छन्। अब चीनले अरू धर्म मान्दैन, तिब्बतदेखि लिएर चीनमा यदि धेरै श्रद्धा आस्था राख्छन् भने अब त्यहाँ बुद्ध धर्मकै आस्था राख्छन्। त्यसमा पनि भ्रिकुटीको ठुलो योगदान छ। म त नेपालकी छोरी भएको हुनाले अब उनले त सम्पूर्ण राजदरबारको ढोका पनि नेपालतिर फर्काइदिन्।
छ।
अरूले भने किन दक्षिणतिर फर्कायो, हुँदैन त दक्षिणतिर भन्दा होइन, मेरो माइती लुम्बिनी त दक्षिणतिर छ, राष्ट्रियता हो नि, भ्रिकुटीको ठुलो then छ। अब त्यसै गरी हेर्नु जापान, जापान कसरी भयो त भन्दा जपन जपन जापान,
जपन जपन जापान
लेख्दाखेरि GAPAN हुन्छ, जपन जापान एउटै हो।
भनेको गौतम बुद्ध धर्म जप्छौँ हामी, त्यसकारण जापान।
त्यसो हुनाले बुद्ध त्यहाँ के रहेछ भने मैले जापानमा गएर हेरेँ केही समय, गाडीमा अनि त्यो मेट्रो ट्रेनमा तिनीहरूले हातमा माला लिएर जपै गरिराखेका छन्। जसरी बुद्ध गुम्बामा जाँदाखेरि जपेर घुमिराखेको हामी देख्छौँ, त्यसै गरी जापानमा चाहिँ खुब बुद्धको मन्त्र जप्ने। अब यो चीन, जापान, नेपाल, भारतदेखि लिएर फिनल्यान्डसम्म अहिले जुन अमेरिका, युरोप आदिमा जुन हिन्दू धर्मको जागरण आएको छ, यो सबैलाई यदि हामीहरूले तथ्याङ्कमा लिने हो भने हाम्रो सङ्ख्या त 4 अरबभन्दा बढी हुन्छ। त्यसो हुनाले वास्तवमा अलिकति इस्लाम धर्म र क्रिस्चियन धर्ममा चाहिँ हाम्रो मतैक्यता छैन, तर उनीहरूलाई पनि हामी सम्मान गर्छौँ, हामी तिरस्कार गर्छौँ। आखिरी हिजो पञ्चायतमा मोहम्मद मोहसिन पनि त राष्ट्रिय सभामा अध्यक्ष भए नि, कति ठुलो सम्मान छ हेर्नुहोस् त।
भए।
अरू नभेटेर बनाएको हो र, किनभने अल्पसङ्ख्यकलाई पनि त्यति बेला स्वर्गवासी राजा सम्मान भएर राष्ट्रिय सभाको अध्यक्ष पर्छ।
सम्मान गर्नुपर्छ र मुलुकको मूल धारमा ल्याउनुपर्छ भनेर।
यदि तिनीहरू त्यो परिवारलाई, त्यो जातिलाई, हिन्दू इतरकालाई पनि त्यति ठुलो हामीले सम्मान दिएका छौँ।
त्यसो हिन्दू धर्म यति उदार रहेछ।
यहाँ एउटा समस्या के छ भने राष्ट्रले धर्म साक्ष्य, यदि धर्म सापेक्ष राष्ट्र भएन भने एउटा खतरा के छ भने धार्मिक सद्भाव भड्किन सक्छ, जातीय सद्भाव
त्यो कता कता त्यो सङ्केत पनि हामी अलि डरलाग्दो अवस्थामा देख्दैछौँ, किनकि भइरहेछ।
हो। जसरी अहिले राजनीतिक भड्का भइराखेका छ नि, उताउला राजनीति भएका छन्, नयाँ नयाँ दलहरू निस्किने, दलभित्रका दल दल, एउटै दलमा चाहिँ अध्यक्ष 5वटासम्म उठ्दो रहेछ हेर्नुहोस्, सचिव पनि त्यस्तै 5-10वटा सबै उठेपछि त कति ठुलो फ्याक्सन छ। त्यसलाई त मैले दलभित्रको दल दल भन्ने गरेको छु। त अहिलेसम्म नेपालका धर्माचार्यहरू जो हामी छौँ, योगी नरहरिनाथ, अब धेरै विद्वानहरू गइसके, अहिलेको पुस्तामा हामीहरू छौँ। हामीहरू एकदम धार्मिक एकता, धार्मिक सहिष्णुता र धार्मिक सद्भावलाई सरकारले पनि प्रशासनले पनि हामीहरूले राख्नु जरुरी छ। एक अर्को कुरो, धार्मिक सद्भाव कतिबाट भड्किन्छ त भन्दा यदि धर्म परिवर्तन हुँदै गयो, उनीहरूको पनि जनसङ्ख्या धेरै हुँदै गयो भने बाबु र छोराका बिचमा द्वन्द्व हुन थाल्यो, जसरी राजनीतिमा हुन्छ। यद्यपि बहुदलवादमा 5-7वटा पार्टी हुनुपर्छ, किन हामी बहुदलवादलाई प्रजातन्त्रलाई, लोकतन्त्रलाई हामी स्वीकार्छौँ, तर राजनीतिमा जस्तो धर्ममा हुनु हुँदैन।
बहुदल भनेकै प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा दल हुन्छ।
सबैलाई एउटै हिन्दू धर्म, सनातन धर्ममा हामीहरूले आबद्ध गर्नुपर्छ, धार्मिक सद्भाव हामीहरूले कायम गर्नुपर्छ। किन हेर्नुहोस्, धर्ममाथि राजनीति गर्नु भएन र धर्मद्वारा नियन्त्रित पनि हुनुपर्छ।
धर्ममाथि राजनीति गर्नु भएन।
अब एउटा के भइराखेको छ यहाँ भने धार्मिक जति पनि तीर्थस्थलहरू छन्, मठ मन्दिरहरू छन्, हाम्रा असाध्यै ऐतिहासिक पुरातात्विक क्षेत्र छन्, त्यो क्षेत्रमा नियुक्ति दिँदा पनि राजनीतिकरण गर्नु भएन। पशुपति क्षेत्रमा त पशुपतिकै बारेमा अध्ययन गरेको, रिसर्च गरेको त्यस्तो व्यक्ति पशुपतिमा, देवघाट क्षेत्र विकास लुम्बिनीमा नियुक्ति गर्दा पनि केवल राजनीतिकरण हुनु भएन, विज्ञताको आधारमा हो।
विज्ञताको आधारमा नियुक्ति दिनु पर्यो, कुनै कार्यकर्तालाई राजनीतिक नियुक्ति दिनु भएन। ऐ गुरुले धर्म र राष्ट्रियता जोड्दै हुनुहुन्थ्यो, धर्म र राष्ट्रियतामा के छ, यसको परिपूरक के हो?
वास्तवमा के छ भने राष्ट्रियतालाई बलियो बनाउने काम चाहिँ धर्मले नै गर्छ। किन धर्मले राष्ट्रदेवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने कुराको शिक्षा दिन्छ। एक अर्को कुरो फेरि अरू राष्ट्रको र हाम्रोमा अलिकति प्राकृतिक रूपमा पनि थोरै भिन्नता छ। एउटा त हामी भूपरिवेष्टित राष्ट्रमा छौँ, अर्को कुरो हाम्रा जति ऐतिहासिक पुरातात्विक सम्पदाहरू छन्, हाम्रो वास्तुकला त्यति मात्र नभएर हाम्रो जुन स्थापत्य कलालाई हेर्नुहोस्, हाम्रो जुन एउटा उच्चतम त्यो काठमा कुदेका बुटाहरू, हाम्रो पगौडा शैलीहरू वास्तवमा यो हेर्नको लागि नै मान्छे आउँछन्। र खास गरिकन अब मुक्तिनाथ जाने एकदम हो, जस्तै 11 देशमा भएका बुद्धहरूलाई मात्रै बुद्धको जन्मभूमिमा आउने वातावरण बनाइदिउँ, राजनीतिक स्थिरता हुने बित्तिकै बाहिरका विदेशी पर्यटकहरू पनि नेपाल भित्रिन्छन्।
यसलाई हामीले धार्मिक पर्यटनको रूपमा पनि जोड्न सक्छौँ।
अनि अर्को कुरो अब हेर्ने कुरा त हाम्रामा धेरै छन्, यहाँका झरनाहरू, यहाँको औषधि, चाँदी जस्ता चम्किला हिमालय हेर्नलाई लाख लाख रुपियाँ तिरेर आइराखेका छन्। अनि यहाँका चुचुराहरू, पुरा मन्दिरका गजुर
पक्कै पनि यी प्राकृतिक सौन्दर्यता त आफ्नो ठाउँमा छ। आज हामी विषय प्रसङ्ग जोड्दाखेरि चाहिँ हामी पशुपतिको वरिपरि भएका ती होटेलहरू किन अहिले व्यस्त छन् यस्तो अवस्थामा भन्दाखेरि पशुपतिप्रति आस्था, धार्मिक पर्यटन, मुक्तिनाथ, लुम्बिनी, यावत हामीसँग यस्ता मठ मन्दिर, यस्ता आस्थाका देवता, आस्थाका संस्थाहरू छन्, त्यसकारण यसलाई हामीले संरक्षण र यसको व्यापक प्रचार गर्न सक्यौँ भने पनि हाम्रो एउटा आर्थिक रूपमा हामी बलियो रूपमा पनि उभिन सक्छौँ विश्वमा।
हो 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 छन् त भन्दा भएको कारणले गर्दा विश्वका हिन्दू हो लुम्बिनी हो हो। कतिपय मुलुकमा मैले हेरेँ सुनिल सर, जस्तै थाइल्यान्ड भयो अनि कम्बोडिया, अरू पनि धेरै मुलुकहरूको सबभन्दा ठुलो आर्थिक मेरुदण्ड भनेको चाहिँ पर्यटकै हो।
हजुर, थाइल्यान्ड,
त्योभन्दा सुन्दर हाम्रो मुलुक भएको हुनाले यहाँ धार्मिक पर्यटक हुनसक्छ, यहाँ हिमालय पर्यटक, हिमालय हेर्न आउने व्यक्तिहरूको प्राकृतिक सौन्दर्यतालाई हेर्न आउने व्यक्तिहरू यसरी हामीले भित्र्याउन सक्यौँ भने यसबाट मोटामोटी 50% भन्दा बढी हाम्रो राष्ट्रमै आय वृद्धि भएर जाने हामीले अनुमान गरेका छौँ। किन अरू देशमा मैले हो नि हो,
यी त तथ्यहरूले पनि स्पष्ट पारिसकेका छ, तथ्यहरूले पनि हामीलाई देखाइसकेको छ धार्मिक पर्यटनको सम्भावना नेपालमा कति छ भनेर।
तर अवस्था के हो, तर अवस्था चाहिँ तर के भइदियो भने अब हाम्रा सडकहरू व्यवस्थित हामीले गर्न सक्यौँ सारा धुलो छ, अनि सरसफाइ पनि नागरिक चेतना सरसफाइका लागि सडकहरूको विस्तार र उनीहरूलाई एयरपोर्टमा ओर्लिने बित्तिकै त्यही किसिमको सम्मान अनि त्यही किसिमको सुविधा दिएर नेपालका हरेक क्षेत्रमा जस्तै जनकपुर भयो, बराह क्षेत्र भयो, मुक्तिनाथ भयो, पोखराको त्यो प्राकृतिक सौन्दर्यता, हाम्रो ललितपुर, भक्तपुर अनि हनुमान ढोकामा भएका यी कुराहरू, यो जो विश्वमा नभएको चिज त्यो सौन्दर्यता हामीमा छ।
भौतिक संरचनाहरू हाम्रो अलिक
आज हेर्नुहोस्, विश्वका हिजो अस्ति साह्रै विपन्न देशहरू आज कहाँ पुगिसके, खाडी मुलुक हिजो के कस्तो अवस्थामा थिए 15 वर्ष अगाडि, 20 वर्ष अगाडि, अहिले कति अगाडि गए। म यहाँलाई निवेदन गरौँ, 81मा नगेन्द्र प्रसाद रिजाल हामीहरू चाहिँ बैङ्कक जाने भयौँ। हाम्रो अलि लामो यात्रा, पूर्व प्रधानमन्त्री बैङ्ककमा गएपछि नगेन्द्र प्रसाद रिजालले के भन्नुभयो भने, हेर योभन्दा त हाम्रो काठमाडौँ राम्रो छ, यहाँ किन बस्नु, सिङ्गापुरतिर जाउँ भनेर त्यसै दिन हामीहरू सिङ्गापुर, त्यति बेला सिङ्गापुरमा पासपोर्ट देखाउनु पर्दैन थियो, नागरिकता देखाइदिए हुन्थ्यो नेपालीले।
पूर्व प्रधानमन्त्री थियो।
र हामी सिङ्गापुर गएर बस्यौँ। किन त भन्दा बैङ्कक धेरै नराम्रो देखिएर। आज त्यो बैङ्कक त्यहाँ पुगिसक्यो। हेर्नुहोस्, आज एकै दिन एयरलाइन्स सुरु भयो नेपालको र थाइल्यान्डको, उसका 1000 भन्दा बढी आकाशमा विश्वभरि उडेका छन्।
आज पक्कै पनि
हाम्रो दुईवटा एयरलाइन
आज बैंकक आर्थिक हब छ।
एकदम हो,
त्यो त राजनीतिक चेतना, नेतृत्वको दूरदृष्टि, देशप्रति चिन्ता, भिजन, योजना, त्यसको कमजोरीको उपज हो, अस्थिरताको उपज।
भिजन हो, राजनीतिक अस्थिरता यसको समग्र कारण हो, एकदम हो
आज हामी यो आर्थिक समृद्धिको मुद्दामा यो अवस्थामा छौँ।
छौँ हो नि। पर्यटकहरू आउन किन डराउँछन् भने म एकै शब्दमा भनौँ, यहाँको उच्छृङ्खल र असाध्यै अस्थिर राजनीतिको कारण। कति बेला यहाँ सडक बन्द हुन्छ, टुङ्गै छैन, अनि राजनीतिक अस्थिरता हुने बित्तिकै आर्थिक एकदम डामाडोल हुने अवस्था त्यसैबाट सिर्जना हुन्छ।
अहिले बिस्तारै बिस्तारै राजनीतिक दलका नेताहरू पनि धर्मप्रति अलि आस्थावान हुँदै गएको, धार्मिक मुद्दा उठाउन खोजेको, हिन्दू धर्मलाई अब अहिले हामी हिन्दू राज्य अथवा निरपेक्ष भनिरहेका छौँ, यसलाई पुनः हिन्दू राज्य बनाउनु पर्छ भनेर ठुला राजनीतिक दलका ठुला नेताहरू पनि अहिले कता कता निकै सक्रिय भएको देखिन्छ।
अब
यसको निष्कर्ष आज हामी यो छलफल गरिरहँदाखेरि कुनै समय फेरि यो मुलुक हिन्दू राज्य बन्न सक्छ? राज संस्थाको अहिले चर्चा फेरि गर्छौँ हामी, हिन्दू राज्य।
यस्तो छ, यो हिन्दू राष्ट्र हामी कसरी बनाउन सक्छौँ भने अहिले हामी अनुभव गरिराखेका छौँ 63 सालदेखि यता जति बेला यहाँ जनआन्दोलन भयो त्यति बेला धर्मनिरपेक्ष पार्नु भनेर कहीँबाट आवाज उठेको थिएन। रातोरात यसलाई झुक्याएर धर्मनिरपेक्ष बनाए। बनाइसकेपछि अहिले त्यसको परिणाम के भयो त भन्दा अब कतिपय मान्छेले भोलि सत्तामा जाने यसलाई भर्याङ पनि बनाउन सक्छन्। हेर्नुहोस्, पार्टी खोलेर हो, एउटा यो कुरो त्यो कुरो उनीहरूले बुझिसके।
बनाइरहेछन् केही दलहरू त धार्मिक।
किन हामीहरूले हिन्दू अधिराज्य राख्यौँ न भनेदेखि भोलि यसैका नाममा एउटा पार्टी खुल्छ। किन जनता त धर्मप्राण जनताहरू छन्, धर्मप्रति आस्था राख्छन्। यो कुरो त मठ मन्दिर चाडपर्व आदिमा भएको मन्दिरको भिडभाड, फेरि हाम्रा त अब प्रत्येक दिनका पर्वहरू छन्, आइतबारै पर्व, सोमबार पर्व, मङ्गलबार गणेशको पर्व, यसरी। त्यसो हुनाले वार्षिक चाडपर्वहरूमा मन्दिरहरूमा भएको भिडभाड अनि उनीहरूले पनि अनुभव गरे। अब हिजो के थियो त भन्दा यिनीहरूको अब शिक्षा कम थियो, यिनीहरू कोही जङ्गलतिर पसेका थिए, कोही राजनीतिक अभ्यास गरिराखेका थिए। अहिले माथि गएर हेर्दाखेरि त जनताको त राजनीतिमा एक दिन भोट हाल्छन्, नेता पठाइदिन्छन्। धर्म त उनीहरूको दैनन्दिनी हो, जीवनसँग जोडिएको भएको हुनाले अब जनताहरू वास्तवमा हिन्दू राष्ट्र चाहन्छन्, धर्मसापेक्ष हिन्दू राष्ट्र चाहन्छन् भन्ने कुरो बुझिसके अब नेताहरूले। त्यही हुनाले अहिले सबैतिरबाट चाहे जुनसुकै दलको मान्छे पनि वास्तवमा यो धर्मनिरपेक्ष पार्यौँ, यो साह्रै ठुलो भुल भयो, गल्ती भयो, अब यसलाई चाहिँ धर्मसापेक्ष राष्ट्र बनाउनुपर्छ भनेर सबै दलका व्यक्तिहरू, सामान्य कार्यकर्ता, गाउँ लेभलको कार्यकर्तादेखि लिएर माथि पनि कुरोका। तर के छ भने अब यिनीहरू अलिकति विदेशी प्रभाव, किनभने बा युरोपले अमेरिकाले एड बन्द गर्छ कि, किन यी भित्रैबाट हामी उत्पादन गरौँ न, यी भित्रैबाट हामीहरू उत्पादन गरेर जाँगर चलाएर उत्साह गरेर विभिन्न उद्योग धन्दाहरू कल कारखानाहरू खोलेर मुलुकलाई त हामी एकदम विकसित बनाउन सक्छौँ।
तर यी नेताहरूको पनि चरित्र चाहिँ द्वैत छ।
द्वैत छ हो।
घरमा हिन्दू धर्म मान्छन्, बाहिर दस्तावेजमा, पार्टीको दस्तावेजमा धर्मनिरपेक्ष राख्छन्।
प्राय सबै नेताको घरमा, एकाक नेताकोदेखि बाहेक छोडेर तपाईँ घरको यसो गएर हेर्नुभयो भने सबैका घरमा पूजा कोठो छ, शङ्ख घण्ट राखेका छन्।
प्राय सबै पार्टीको नेताको वास्तुशास्त्र अनुसार घर बनाएका छन्।
अनि उनले मानेन भने पनि उनकी श्रीमतीले केही न केही नदेखिने गरी भए पनि यसो टिका लगाएकी छन्, एउटा सानो फुल राखेर, किनभने केही दुर्घटना आदि नहोस् भनेर। किन त्यो संस छ नि त, हिँड्ने बेलामा त हामी कहीँ टाढा यात्रा गर्न थाल्यौँ, प्लेनमा बस्ने बेलामा त भगवान् सम्झिन्छ सम्झिन्छ मान्छेले।
छ।
त्यसो हुनाले हेर्नुहोस्, यो हात्तीका देखाउने दाँत र चपाउने दाँत भए जस्तै यो धर्मनिरपेक्षको त एउटा बाहिर हल्ला मात्रै गर्छन्। वास्तवमा नेपालमा भएका कम्युनिस्ट त मैले बुझेअनुसार अझै धर्मात्मा छन्, किन यी नेपाली कम्युनिस्ट हुन् नि, यिनीहरूको जन्मिँदा न्वारन भएको छ हेर्नुहोस्, अपुङ्गो खाएका छन्, एक दिन पञ्चामृत खाएको छ भने पनि त्यसले बुद्धि सुध्रिएकै छ हेर्नुहोस्।
नेपालका कम्युनिस्टहरू।
बाहिर देखाउवा मात्रै यिनीहरू हल्ला मचाउँछन्, भित्री रूपमा हरेक व्यक्तिले, किन धर्म छाडा त मान्छे हुनै सक्दैन, धर्म छाडो भने त त्यसले राम्रो काम गर्नै सक्दैन। अघि मैले भने राम्रो काम र राम्रा कुरा धर्म, नराम्रा काम र नराम्रा कुरा पाप हुन्। यदि धर्म नमान्नेमा हो
त्यसो भए त एक दिन यी राजनीतिक दलका नेताहरू पनि नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भन्ने सवालमा लाग्छन्, यस्तो लाग्छ गुरुलाई, गुरुको आत्माले त्यो भन्छ।
लाग्छन्, एकदम लाग्छ हो त्यो भन्छ,
यो हिन्दू राज्य र राज संस्थालाई चाहिँ जोड्न मिल्छ कि मिल्दैन?
किनभने हिन्दू राष्ट्र राख्नै पर्छ। अब
राज संस्थालाई चाहिँ हिन्दू राज्यसँगै जोड्न मिल्छ कि मिल्दैन?
एउटा कुरो के छ भने एउटा यो हाम्रो नेपालको नि एउटा राष्ट्रियतालाई बलियो बनाउनको लागि र अब खास गरिकन हाम्रो पूर्वीय वैदिक वाङ्मय, पुराण, उपनिषदहरू, वेद वेदान्त, धर्मशास्त्रहरूमा हिन्दू धर्म र राजाका बिचमा अन्योन्यासी सम्बन्ध छ।
यो कति सान्दर्भिक हुन्छ, धर्ममा के हुन्छ यसै? अनि गुरु मैले भन्न खोजेको राज संस्थालाई एकछिन थाँती राखेर हिन्दू राज्य मात्रै बनाउन सकिन्छ कि सकिँदैन?
यस्तो छ, हिन्दू त्यो पनि बनाउन सकिन्छ, किन धर्म सापेक्ष हिन्दू राष्ट्र अवश्य हामी बनाउन सक्छौँ। अर्को कुरो अझै राम्रो के हुन्छ भने जसरी हाम्रो अहिले राष्ट्रपतिको व्यवस्था छ अहिलेको यो गणतन्त्रमा, त्यसै गरी राजालाई असंवैधानिक खालको होइन, संवैधानिक खालको पूजा गर, पाठ गर, तीर्थयात्रा गर, कहिलेकाहीँ गएर भोट
होइन, हिजो राजाले जे गर्थे आज राष्ट्रपतिले पनि त्यही गर्दै हुनुहुन्छ।
त्यही गर्दै हुनुहुन्छ।
मठ मन्दिरदेखि सबै ठाउँमा उहाँ पुग्नु भएको छ।
हो हो
राजाको हिजो जे जे थियो चलन चल्ती त्यो त उहाँले पनि आत्मसात गर्नुभएको थियो भने राज संस्था नै किन चाहियो?
त्यो हो एउटा राष्ट्रिय एकताको प्रतीकका रूपमा
राष्ट्रपतिलाई पनि राष्ट्रिय एकताको प्रतीक रूपमा हामी मान्न सक्छौँ नि।
सक्छौँ। त्यो चाहिँ के हुँदो रहेछ भने यसो म हिजो आज यसो कुरो बुझ्दैछु, त्यो दलबाट आउँदो रहेछ। अब राजा त कुनै दलको होइन, राजा त
भोलि यदि दलविहीन होइन, राष्ट्रपति भएपछि दलविहीन हुन्छ, हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ।
हुन्छ। हो हो
यदि दलविहीन व्यक्ति राष्ट्रपति भयो भने त आत्मसात गर्न सकिन्छ होला नि।
यसमा यस्तो छ, खास राजा हिन्दू राजा रहँदा कुनै आपत्ति छैन, तर सीमित अधिकार दिएर
हिन्दू राष्ट्रपति रहँदा पनि कुनै आपत्ति नहुन सक्छ नि।
नहुन सक्छ। तर यसो हुन्छ, सबैलाई जोड्नको लागि चाहिँ हिन्दू अधिराज्य आइसकेपछि, हिन्दू राष्ट्र भइसकेपछि संवैधानिक रूपमा राजालाई थोरै एउटा राष्ट्रिय एकताको प्रतीक भनेर केही त्यस्तो समस्या पर्यो भने राष्ट्रिय
होइन, मैले अहिले फेरि यसलाई अलिक जोड गर्ने, हिन्दू राज संस्था होइन, राज संस्थालाई थाँती राखेर राष्ट्रपतिले नै त्यस रूपमा हामीले संवैधानिक व्यवस्था गऱ्यौँ भने त अप्ठ्यारो नहुन सक्छ अथवा
हो अप्ठ्यारो नहुन त्यो त अब हामीले व्यवस्था त गरेकै छौँ, तर अब कति अप्ठ्यारो छ कति छैन भन्ने कुरो हामीहरूले यी गएका घटनाहरू एक डेढ वर्ष बिचमा यदि त्यो ठाउँमा राजा थिए भने जताभावी हस्ताक्षर गर्ने थिएनन् होला।
खैर म ती विषय प्रसङ्गमा फेरि आउँछु।
हो
मैले भन्न अब अलिकति यो हाम्रो संस्कृत विद्यालयको अवस्थामा गुरु त्यसमा पनि अलिकति क्रियाशील हुनुहुन्छ। यो संस्कृत विद्यालयहरूको नेपालको अवस्था कस्तो छ? धेरै ठाउँमा छ, तर त्यसलाई राज्यले बेवास्ता गर्यो, उपेक्षा गर्यो भनेर गुनासोहरू पनि सुन्ने गरिन्छ। कस्तो छ अवस्था?
यस्तो छ, अब यो खास गरिकन अलिकति म शैक्षिक क्षेत्रकै चर्चा गरौँ। एउटा शैक्षिक क्षेत्रबाटै आएको मान्छे भएको कारणले गर्दा जब यो मुलुकमा 28 सालमा नयाँ शिक्षा लागू भयो, वास्तवमा 28 सालदेखि यताको शिक्षा पद्धति गुणस्तरीय रहेन कुनै पनि क्षेत्रमा, प्राविधिक क्षेत्रमा पनि र अरू अरू विधाहरू, अरू अरू धेरै विषयमा के भयो भने जस्तो किसिमको शिक्षा नीति हुनुपर्थ्यो, शिक्षा सुधारे सकल सुधार भन्ने एउटा सिद्धान्त छ हाम्रो। शिक्षामा सुधार भयो भने सबै कुरामा सुधार हुन्छ। शिक्षा विकारे सकल विकार, शिक्षामा विकार आयो भने सबैमा विकार आउँछ। र त्यो 28 सालको शिक्षा नीतिलाई हामीहरूले विरोध गऱ्यौँ। तत्कालीन धेरै विद्वानहरू जो PhD pass गरेका व्यक्तिहरू थिए, यो शिक्षा नीति गलत भयो, यो विदेशीहरूको इसारामा नेपालको मर्मलाई, नेपालको सभ्यतालाई, नेपालको रीतिरिवाज र परम्परालाई नबुझेका त्यस्ता व्यक्तिहरूले यो लागू गरे शिक्षा नीति। राजा कलिलै थिए, 28 सालको कुरा म यहाँलाई अनुरोध गर्दैछु। त्यो विरोध भइसकेपछि योगी नरहरिनाथ प्रभृति त्यति बेलाका विद्वानहरूले पहल गरेर नेपाल वेद विद्याश्रम खुलो। योगी नरहरिनाथले नि पहल गरेर त्यति बेलाको महेन्द्र संस्कृत विश्वविद्यालय, अहिलेको नेपाल संस्कृत विश्वविद्यालय दाङमा स्थापना भयो। त्यसपछि अब बिस्तार बिस्तार समाजले के बुझ्यो भने अब सरकारको मात्रै भर पर्दैन। जस्तै हाम्रो एउटा विवेक आश्रम भन्ने छ, 51 वर्ष अहिले हामी मनाउँदैछौँ स्वर्ण महोत्सव। त्यहाँ साङ्गवे संस्कृत माध्यमिक विद्यालय छ जहाँ हामीहरूले पढ्यौँ र म जस्ता 3-4 विषयबाट MA गरेका, PhD गरेका हजारौँ विद्वानहरू त्यहाँबाट निक्ले, दिङ्लाबाट निस्के।
मैले गुरु मसँग समय म अन्तिममा छु।
हजुर,
नेपालको समग्र देशभर रहेका गुरुकुलहरूको अवस्था, संस्कृत विद्यालयको अवस्था कस्तो छ, भौतिक रूपमा आर्थिक रूपमा कस्तो छ, त्यसलाई राज्यले के गर्नुपर्छ?
वास्तवमा अहिलेसम्म राज्यले यी वैदिक गुरुकुलहरू समाजबाटै चलिया छ, राज्यको तर्फबाट कुनै आर्थिक सहयोग छैन। समाजले दिएको दान दातव्यबाट भवनहरू अनि विद्यालयका कक्षाहरू बनेका छन्। अनि समाजले नै दिएको दान दातव्यबाट काहीँ 5 जना, काहीँ 7 जना, काहीँ 2 जना भए पनि मेचीदेखि महाकालीसम्म अहिले प्राइभेट सेक्टर भन्छु। प्राइभेट भन्नाले त्यो बोर्डिङ जस्तो प्राइभेट होइन, सामाजिक रूपमा अहिले धेरै गुरुकुलहरू सञ्चालन भएका छन् र महेन्द्रनगरदेखि लिएर पाँचथरसम्म गाउँ गाउँमा गुरुकुलहरू चलेका छन्। ती गुरुकुललाई सरकारको कुनै सहयोग छैन, जनताकै काहीँ मुष्टिदानबाट चलेका छन्, काहीँ दान दातव्यबाट चलेका छन् र यसरी जनताहरूले नै गुरुकुल चलाउन चाहे। अब हाम्रो चाहिँ खास गरिकन पूर्वीय सभ्यता, संस्कृति, धर्म रक्षाको लागि वैदिक गुरुकुलबाटै राष्ट्रका लागि आवश्यक पर्ने नैतिक चरित्रवान आदर्श बोकेका त्यस्ता व्यक्तिहरू चाहिँ गुरुकुलबाट निकाल्न सकिन्छ भनेर तपाईँले देवघाटका 2-4 वटा गुरुकुलहरू हेर्नुहोस्, 93-94% यहाँको टियुको रिजल्टमा हेर्नुहोस्, चाहे महेन्द्र संस्कृत विश्वविद्यालयको रिजल्टमा सबभन्दा बढी नम्बर त्यहाँका विद्यार्थीले ल्याएका छन्, 93 हो।
त्यसकारण राज्यले गुरुकुलहरू, संस्कृत विद्यालयहरूलाई पनि संरक्षण गर्नु पर्यो, राज्यले हेरिदिनु पर्यो, राज्यले आत्मसात गरिदिनु पर्यो, माया गरिदिनु पर्यो।
संरक्षण गर्नु पर्यो र आर्थिक सहयोग उपलब्ध गराउनु पर्यो।
मसँग निर्धारित समय सकिएको छ। निकै नै विशेष सान्दर्भिक विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ।
हजुर
धर्मसँग जोडिएका राजनीति, राजनीतिसँग जोडिएका धर्म, त्यसै गरी गुरुकुलको अवस्था, संस्कृत विद्यालयहरूको अवस्था र धार्मिक पर्यटनको सन्दर्भमा आज हामीले विशेष रूपमा चर्चा गऱ्यौँ। समय र सन्दर्भको लागि र तपाईँको विचारको लागि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद दाहाल सर।
आज हामीले निकै नै गहन विषयमा छलफल गऱ्यौँ, समय सान्दर्भिक विषय प्रसङ्गमा र धर्मसँग जोडेका विविध पक्ष र त्योसँगै धर्म रक्षाको लागि के गर्नुपर्छ र मुलुकको अवस्था के छ, राजनीति र धर्मको प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग हुनुहुन्थ्यो धर्मगुरु व्यास आचार्य किशोर गौतम। आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। एसटिभी च्याट हेर्दै गर्नुहोला। नमस्ते।